यसो घुम्नको लागि बुकताङ डाँडा भन्नेतिर चाहिँ जानु लाग्यो। डर लाग्यो। ए भगवान्, मामा नमस्ते। म प्याराग्लाइडिङ गर्न लागेँ, नयाँ अनुभव, उड्न लागेको कि। मेरो पछाडि चाहिँ सुन्तला टिप्ने जाने भन्ने कुरा गर्दै हुन्थ्यो। उड्यो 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 उड्यो। म अब बुकताङ डाँडा जान छोडेर बरु उहाँहरूसँग सुन्तला टिप्न चाहिँ जानु पर्ला जस्तो लाग्यो। के लानुहुन्छ मलाई? अब रिग्रेट हुँदै होला है। म उड्दै गयो त उडेँ। तपाईँको लागि प्यासेन्जर खोजिदिउँ। बोक्ताङ डाँडा, बोक्ताङ डाँडा जानुहुन्छ? नजाने रहेछन् है। डर लाग्यो मलाई, म झरेँ। ल म चाहिँ अहिले बेक्ताङ डाँडाको भ्यू पोइन्टतिर आइपुगेँ। क्या बबाल देखिरहेको छ गाइस, हेर्नु त। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel, another new vlog. It's me Nawaljang Khadka. यो है अहिले चाहिँ म बजार हिँडेको अनि आज चाहिँ म पसल नजाने, यसो घुम्नको लागि मुड फ्रेस अनि एकछिन रिफ्रेस भएर आउनु पऱ्यो कतै गएर भनेर हिँडेको। आजको मेरो प्लान चाहिँ खासमा बिहान चाहिँ मैले उदयपुर गढी जाने प्लान गरेको थिएँ, तर उदयपुर गढी त म अस्ति नै गइसकेको होइन। अनि उदयपुर गढी जानुभन्दा बरु बुकताङ डाँडा भन्नेतिर चाहिँ गएर आउँ भन्ने प्लान गरेर त्यता जानु लाग्यो। तर सुरुमा चाहिँ म बजार जान्छु। बरु अहिले म यहाँ साइला काकाको अटोमा छु, यहाँ बहिनी छिन् अनि यता प्यासेन्जर, म यहाँ बिचमा है। बहिनी किन यति मुसु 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 हाँसिरहेको छु? ऊ आज घर जाँदैछिन् है, अनि घर जाने खुसीले चाहिँ यसरी हाँसेको जस्तो लाग्यो। के तिमी घर जान पाउने भएको खुसीले हाँसे हो? अरू बिहे गरेको महिलाहरू माइत जान पाउँदाखेरि खुसी हुन्छन्, तिमी घर जान पाउँदाखेरि किन खुसी? यसको राज चाहिँ के हो? ल बहिनी जता जाँदा नि खुसीको खुसी है। सो त्यही हो। अब चाहिँ म बजारतिर या बाटोतिर केही मोमेन्ट भयो भने देखाउँछु, नभए बजार पुगेर भेट्छु है। अहिले चाहिँ हामी यो कटारी डाँडाको झन्डा भएको ठाउँ आइपुग्यो, नेपालको झन्डा। अब हामी यहाँबाट चट्ट बजारतर्फ लाग्छौँ है। जस्ट कटारी बजार सुरु भयो होइन। क्या दामी सिन देखिने क्या यहाँ हेर न। यो बजारमा चाहिँ अहिले कन्सर्ट हुन लागिरहेको छ, यही सायद मङ्सिर 18 गतेदेखि हो क्या हो। जस्ट कन्सर्टको लागि चाहिँ यहाँ स्ट्रक्चरहरू बनाइरहेको छन् है। यहाँ हुने हो कन्सर्ट चाहिँ। सो तपाईँहरू पनि आउनु होला कन्सर्ट हेर्न होइन। मैले प्रमोसन गरिदिएको, आफ्नै ठाउँमा हुन लागेको भएकोले चाहिँ चट्ट प्रमोसन गर्दै। बहिनीहरू पढेर आएछन्, पढेर आएको हो? ल ठिक छ। यता आउन त, यता आऊ आऊ आऊ। कतिमा पढ्छौ अहिले? कुन कहाँ पढ्ने हो? मोडल हो? ए हाई स्कुल हो? ल ठिक छ, ल राम्रोसँग पढ्नु है त। कहाँ हो घर चाहिँ? अँ ए ल, बहिनीहरू पढेर आएर रहेछन्, ठिक छ। ल म चाहिँ अहिले यसो गाईघाट जानको लागि यो गाडी भेटेँ। यो गाईघाटै हिँड्ने होला है, उतै हिँड्ने होइन गाईघाटतिर? ल दाइ ल लाग्दिउँ त्यसो भए चढ्दिउँ है। के छ?
ओ मेरो साथी के छ?
ठिक छ यार।
भ्लग बनाउँदै हो?
अँ यार
ए यता पनि देखाउन अनि। ल मस्त।
ल ठिक छ ठिक छ। यहाँ बसिदिउँ अब। ल अब लाग्दिउँ है त। जस्ट अहिले म ओखलढुङ्गे बसमा चढेको छु। अहिले हामी हिँडेको जस्ट अहिले डाँडामा आइपुग्यौँ। अब यहाँबाट चट्ट लाग्यौँ है। बाटो बाटोमा केही केही मोमेन्टहरू भयो भने म देखाउँछु। र अहिले मेरो पछाडि चाहिँ यहाँ कलेजबाट घर जाँदै गरेको भाइहरू भेटेको छ। यता एकजना भाइ अनि यता भाइ, ऊ चाहिँ मस्त सुतिरहेको छ, थकित छ जस्तो छ भाइ चाहिँ होइन। सो त्यही हो। अब
बिहानै उठेर आउनुपर्छ, निन्द्रै लाग्छ दाइ, के गर्ने।
निन्द्रा नपुगे पुगे हुँदैन होइन।
हजुर
म पीडा बुझ्छु यार केटा हो, मैले पनि भोगेरै आएको हो त्यो कुराहरू।
त्यस्तै हो दाइ, के गर्ने।
बिहानै उठ्यो है, अझ बाँकेटारबाट त राति 4:30-5 बजे नै उठेर हिँड्नुपर्छ।
अँ दाइ, 4:30 बजे उठेर कपडा सपडा लाएर रेडी हुँदा ठिक्क हुन्छ।
अनि गाह्रो गाह्रो छ, कलेज लाइफ यस्तै हो। ए मामाहरू हुनुहुँदो रहेछ यहाँ। मामा नमस्ते। मामा हुनुहुँदो रहेछ होइन, मामालाई दर्शन पनि हान्यो। त्यही हो, जे होस् मामाले हात हल्लाउनु हो, सही हो सही हो। यत्तिको त चाहियो कि होइन, अनि यत्तिको नभए भएन नि त। हाम्रो राष्ट्रिय मामा हो नि त होइन, सार्वजनिक मामा, सबको मामा। हामी चाहिँ अहिले यो नागबेली भन्ने ठाउँ आइपुगेछौँ। यहाँ बोर्ड देख्न सक्नुहुन्छ नागबेली लेखेको। यहाँ चाहिँ प्रायः ढुङ्गाहरू स्टक गरेर राख्ने गरेका हुन्छन् यो ढुङ्गाहरू। अनि यहाँबाट सिन देख्न सक्नुहुन्छ, बबाल दामी डाँडापाखा हरियाली। गाह्रो छ गाह्रो छ, गाडी साउलाई पनि गाह्रै छ यार, छोडी उडाइदिइहाल्छन् ड्राइभरहरूले, ड्राइभर राख्नै नहुने है अङ्कल। मेरो भोरले हो, यता यता अँ कटारी भोरले हो। ल यहाँ पनि भिडियो भ्युवर्स भेट्यो है जुस। ल धन्यवाद तपाईँलाई। उहाँ दाजुले चाहिँ मेरो भिडियो हेर्नुहुँदो रहेछ, जोस खुसी लाग्यो। यसरी ट्राभल गरेको टाइममा होइन भ्युवर्सहरू भेट्नु भनेर साह्रै खुसी लाग्छ यार है। अनि यहाँ मेरो पछाडि चाहिँ एकजना मान्छे सुन्तला टिप्ने जाने भन्ने कुरा गर्दै हुन्थ्यो। अब उठेरै बोलिदिउँ क्या है, उठ्दिउँ उठ्दिउँ, गफ त चलाइदिउँ। तपाईँ सुन्तला टिप्न चाहिँ कहाँ जान लाग्नु भयो?
हामी सुन्तला टिप्न मास्तिर।
कुन ठाउँ जान लाग्नु भयो?
उदयपुर।
उदयपुर। यो पनि उदयपुर त हो नि।
उदयपुर मास्तिर।
म अब बुक्तान डाँडा जान छोडेर बरु उहाँहरूसँग सुन्तला टिप्न चाहिँ जानु पर्ला जस्तो लाग्यो है। के लानुहुन्छ मलाई? कति टाइम लाग्छ जान आउन?
लाग्छ नि।
कति?
हाम्रो घर पुग्न अझै लाग्छ, रामपुरदेखि अझ मास्तिर जानुपर्छ।
कुन ठाउँ हो तपाईँको ठ्याक्कै घर चाहिँ?
हाम्रो घर रामपुर।
रामपुर ठोक्सिला। ए ल, रामपुर ठोक्सिलातिर चलिदिनु पर्छ जस्तो छ। के भन्छ तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम निलम राई।
निलम। कति राम्रो नाम, कति सुन्दर नाम यार, साह्रै राम्रो के, जस्तो मान्छे त्यस्तै राम्रो नाम के है, साह्रै मन पर्यो यार। मान्छे त उसै राम्रो है, तर नाम झन् बबाल के। तपाईँको नाम साह्रै राम्रो लाग्यो।
हस्, धन्यवाद।
हजुरसँग गफ गर्न पाउँदा खुसी लाग्यो है, धन्यवाद। मेरो नाम चाहिँ नवलजङ खड्का है। अब मेरो फेसबुकमा चाहिँ नखोज्नु होला, टिकटक युट्युबमा चाहिँ खोज्नु होला है।
हस्।
ल, आफ्नो प्रमोसन पनि भयो। सो त्यही हो, लाग्दिउँ अब। त्यो चाहिँ यहाँ कन्डक्टर टाइप पैसा उठाउँदै आउनुभएको छ। दाजु, गाईघाटसम्मको भाडा कति हो?
250।
250 हो। भाइलाई कति दिने?
भाइलाई कति भाडा छ र?
छैन छैन। ल धन्यवाद दाइ।
भाइलाई Free discount.
ल यतिको चाहिँ चाहियो है दाइहरूको होइन, यतिको सपोर्ट चाहिँ चाहियो कि। त्यही हो, दाइ टक्क यहाँ भाडा उठाउँदै आउनु भएको छ। यहाँबाट झर्न लागेको, जस्ट अब यहाँबाट झरेर म अर्को गाडी बदल्नु पर्नेछ है। जस्ट अहिले म गाईघाट आइपुगेँ। गाईघाटको गाईको मूर्ति त उहाँ पर छ, उहाँ पर। जस्ट यतै कतै एकछिन बस्छु, अनि अब के आउँछ हेरौँ, हाइसहरू केही आइहाल्यो भने चढेर जानुपर्नेछ है। अब यहाँबाट चाहिँ कति टाइम लाग्दो रहेछ, म पहिला गुगल म्याप हेर्छु, अनि गुगल म्याप हेरेर त्यसपछि चाहिँ म जान्छु है। जस्तो यहाँ रोक्न दिन्छ दिँदैन थाहा छैन, यहाँ पार्किङ निषेध लेखिरहेको छ लेख्न चाहिँ, तर गाडी चाहिँ यहीँ पार्क गरिरहेको छ है। यसमा म धेरै कुरा बोल्न चाहिनँ। म यहाँबाट अब माथि बरुवा बस पार्कसम्म जान लागेको, अब त्यहाँबाट चाहिँ गाडी पाउँछ अरे भन्ने कुरा गर्नुभयो यहाँ दाइले, सिटी दाइले। अब त्यही हो, बरुवा बस पार्क पुगौँ, अनि त्यसपछि कुनै गाडीमा चढेर लाग्नुपर्छ। जस्ट अहिले म मेन चोक आइपुगेँ, गाईको मूर्ति भएको ठाउँमा। अब यहाँबाट लाग्यो सँगले है त। ल म चाहिँ अहिले गाडी चढ्नु लागेको यहाँबाट। हजुर बेलटार। अँ ओ ल
ब्रदरलाई भेट्यो नि त। ठिक छ?
ठिक छ।
ल ठिक छ दाइ।
ल ब्रदरलाई भेट्यो। हजुर ठिक छ त है। ल धन्यवाद।
हाम्रो दाइ चिन्नु भएन दाइलाई, अहिले आएर पो चिनिहालेँ।
ल कता सिट छैन अहिले?
ल ल कटारीबाट केमा आउनु?
बसमै हो ओखलढुङ्गे।
कुनमा भन्नु आएको? ए नितेश आएछ।
अँ कता सिट छैन पछाडि?
ल दाइलाई सिट मिलाइदिनु पर्यो नि त फेरि। बस्दै गर्नु, अहिले मिलाइदिन्छु है दाइ।
ल ल ओके हस् ल ल ल
तिमी कहाँ जाने?
नभए पनि ठिकै छ हो।
छोड्दे भाइ।
ल बस्नु दाजु त्यहाँ
ल धन्यवाद। अलिकति ल म यहाँ छिर्छु ल पहिला।
आरामले हो दाइ।
ल ओके
फुट्दैन फुट्दैन।
फुट्दैन म टेक्दिनँ। ल अब यहाँबाट चढेर लाग्यौँ है। अब लाग्यौँ यहाँ ड्राइभर दाई, अरू प्यासेन्जरहरू सब।
सबैलाई भाइको एकदम शुभयात्रा,
हस् धन्यवाद दाई।
एकदम मजाले जानु।
हस् ल लाग्दिउँ है त अब। ल म चाहिँ अब यहाँबाट झर्नुपर्ने हुन्छ अलिकति। ल म छिर्छु।
यो बाटो ल भाइ।
ल दाइ हस् धन्यवाद तपाईँलाई। ल अब यहाँबाट अटोहरू केही पायो भने चढेर जानुपर्ने हुन्छ। ल दाइ अब यहाँबाट अटो के पाउँछ हेरौँ। अटोहरू त रहेछ, तर अटोवालाहरूलाई अब कुरा गरौँ होइन सुरुमा।
कहाँ जानु हो?
बोक्ताङ डाँडा कति लिनुहुन्छ?
हजुर, गोरुनाडा के को लागि आउनुभएको?
बोक्ताङ डाँडासम्मको? अँ घुम्न हो
घुम्न हो? कहाँदेखि?
म, उदयपुर कटारी।
कटारी हो? घरै कटारी?
अँ कति लिनुहुन्छ?
मेरो त अब महँगै रहेछ, आउनु ल। के को लागि भाइरल लाडा घुम्नै हो?
अँ घुम्नै हो।
ए त हजुरको नाम चाहिँ?
मेरो नवलजङ खड्का।
नौजङ।
हजुर
ल आउनु ल, म लगिदिउँला नि त, केही भयो त।
हस् हुन्छ।
ल
हस् धन्यवाद तपाईँलाई। म उदयपुर कटारी।
के छ हौ तपाईँको नाम के हो?
ठिकै छ, नवलजङ खड्का हो।
हो काका, यो त यो दाइ नै होला, दाइसँग फोटो खिच्नु पर्यो।
हजुर हजुर फोटो खिच्नुहुन्छ?
लाइभमै हुनुहुन्छ
लाइभमै हो।
अँ फोटो भिडियो गरिरहेको छु जस्ट यहाँ ब्रदरहरू।
हो कति वर्ष पुग्नुभयो?
म 24
कटारी कहाँनिर ठ्याक्कै लोकेसन?
कटारी भोरले।
पहिला फेरि भन्नुभन्दा भर्ले हो, भर्ले हो।
अँ अँ ल
ल ठिक छ ल।
बिहे गर्नु भएको छैन?
छैन अनम्यारिड। अब पछि अब यसो हेरौँ यतैतिर पूर्वेली हेर्नु मन लागेको छ, तर अब तपाईँहरूले खोजिदिनुहुन्छ हुँदैन।
Hello hello guys, how are you?
hello दाई, hello Fine दाई, म बोक्ताङ डाँडा दाई।
कहाँ हिँड्नुभयो तपाईँ? फाइनली गाइस बोक्ताङ हिँड्नु भएको हो?
हजुर हजुर। अनि अङ्कल कति लिनुहुन्छ भाडा चाहिँ तपाईँ?
तपाईँलाई के छ र उतै हो, म माथि होटलको मान्छे हो, तपाईँलाई अब फेरि लगिदिउँला नि, के भयो त।
हजुर ए हुन्छ, हस् धन्यवाद।
हाँसेर निस्किँदै गरेको हो, फेरि माइती होटलको हो।
हजुर हजुर
अनि तपाईँलाई अब निस्किने बेलामा लगिदिउँला नि त।
हजुर ए हुन्छ हस्। तपाईँ उतै हिँड्नु भएको अहिले?
अलिक असक्ता नै हुनुहुँदो रहेछ।
तपाईँको लागि प्यासेन्जर खोजिदिउँ?
अनि प्यासेन्जर
नभए खोजिदिन्छु। बोक्ताङ डाँडा जानुहुन्छ? नजाने रहेछन् है। अँ यसो खुट्टालाई एक्सर्साइज पनि दिनुपर्छ दिन त। जस्तै यताको सिन हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँको घर उतै हो? ए ल म चाहिँ हिँड्दा हिँड्दा थकित भएँ। यहाँ पानी खानु पऱ्यो, पानी खाइगरी लाग्दिउँ है। यहाँ घरमा चाहिँ कोही हुन्न रहेछ। यहाँ धारा देखेँ मैले, यता कुकुर छ। कुकुर भए पनि बाल नदिकन म चाहिँ पहिला पानी पिउँछु। पानी पिएँ, अब मुख धोइदिन्छु।
ल मुख पनि धोइदिएको मैले है। अब चट्ट लाग्दिउँ। हेलो, यसो घुम्दै कता? ए घुमफिर गर्दै आएको?
प्याराग्लाइडिङ गर्नु पऱ्यो भने चाहिँ होइन रहेछ क्या, ट्रायल चाहिँ लिँदो रहेछ, मतलब सिक्दै चाहिँ रहेछ, पछि चाहिँ हुन्छ अरे भन्नु त्यो चाहिँ।
ए ए ल ठिक छ। अहिले चाहिँ मेरो गाउँ छेउछाउकै भाइ अनि यता दाई, उता ब्रदर भेटेको छ।
को को आएको?
ब्रदर हो कि दाई अब त्यो चाहिँ थाहा भएन। सो कतिखेर आएको तिमीहरू चाहिँ?
हामी त भर्खर आधी घन्टा भयो होला सायद।
आधी घन्टा। कतिखेर फर्किनु?
अब फर्किने हो।
ए फर्किनु लाग्यो।
को को आउनुभयो तपाईँहरू?
म एक्लै हो।
एक्लै? केमा आउनुभयो? केमा आउनुभयो?
गाडीमा
ए ठिक छ ल, दामी,
ठाउँ ठाउँमा गाडी फेर्दै फेर्दै
सही हो त। यहाँ भर्खर आउनुभयो क्या अरे होइन?
अब भर्खर आइपुग्यो।
अहिले त भ्लगिङ सग्लिङ गर्दाखेरि ल हुन्छ दाजु।
ल छुट्यौँ। अब चट्ट लाग्दिउँ हामी माथि प्याराग्लाइडिङ गर्ने ठाउँतिर यसो हेर्नलाई है। तर अहिले चाहिँ प्याराग्लाइडिङ गराउन थालेर रहेछ होइन, अहिले पाइलटहरू बनाउँदैछन् क्या हो। सो जाउँ, यहाँ माथिबाट जाने कि तलबाट जाउँ? माथिबाटै जाउँ है। यो रोडमा भन्दा बरु यस्तै डाँडा पाखाबाट चट्ट जाउँ न। जस्ट मेरो यता छ प्याराग्लाइडिङ गराउने ठाउँ होइन, जाउँ। ओ आज जताततै कुकुरै कुकुर देखिरहेको छु। आन्टी यो कुकुरले केही त गर्दैन नि? हेलो दिदी, आन्टी सुन्दैन नि यार, केही गर्दैन होला, आफ्नै तालमा जाउँ न। ए चल चल, नचल नचल, गाह्रो लाग्छ यार, डर लाग्छ मलाई त लास्टै कुकुरदेखि ओभर। अब फेरि मेरो ब्याकग्राउन्डमा पुरै गाना बजिरहेको रहेछ। ल यहाँ दाइहरू हुनुहुँदो रहेछ, दाजुहरू टक्क नाचिरह, उता गाना बजिरह है। सो त्यही हो, उहाँहरू इन्जोय गरिरहनु भएको छ यता होइन। आज यहाँ पिकनिक चलिरहेको रहेछ खासमा चाहिँ। हामी चाहिँ म अब चाहिँ यता कतैबाट भिडियो सिडियो बनाउँछु अनि फर्किन्छु है। ल म चाहिँ अहिले यहाँ यो बेक्ताङ डाँडाको भ्यू पोइन्टतिर आइपुगेँ। अब यहाँबाट चट्ट हामी भ्यू लिउँ। सिन देख्न सक्नुहुन्छ, अब बाल देखिरहेछ, तर यहाँबाट भन्दा यहाँ तलबाट चाहिँ दामी देखिँदो रहेछ। सो अब तलतिर जाउँ हामी होइन। भ्यू पोइन्टमा आइपुग्यौँ हामी बेतना डाँडाको, ए बेतना होइन बोक्ताङ डाँडाको है। मिस्टेक भएछ बोल्दा बोल्दै, के गर्नु यस्तै हो, गाह्रो छ है। अब बोक्ताङ डाँडा हेर्न जाउँ हामी। म जाँदैछु, बाटोको हालत यस्तो छ, हामी पुरै पहाडबाट बेसी झरिरहेछौँ होइन। म अहिले लेकमा छु, अब एकछिनमा बेसीमा पुग्छु। जस्ट बेसी चाहिँ उयो है अहिलेको लागि, भरे झर्ने चाहिँ यता टक्क झरिदिउँ अब है। आइसक्यो घुम्नलाई, घुम्दिने हो मस्त, अनि चट्ट चल्दिने है। यस्तै छ हाम्रो पारा। ल म झरेँ फाइनली है, टक्क जाँदैछु। यता अगाडि दाई हुनुहुन्छ, रातो टोपी लाउने दाई। म यहाँ छु, मेरो पछाडि अर्को दाई हुनुहुन्छ। जस्ट तपाईँहरू देख्न सक्नुहुन्छ चतराको भ्यू पोइन्ट, क्या बवाल देखिरहेछ गाइस, हेर्नु त दामी देखाएको छैन त। यत्तिको ठाउँलाई नराम्रो भन्न कसैले सक्छ? सक्दैन नि त है। त्यही हो, बवाल छ ठाउँ है। अब यसो कसैलाई भनेर एक दुईवटा फोटो अनि भिडियो आफ्नै मोबाइलबाट खिच्नु पर्ला है। क्यामेराबाट खिच्न चाहिँ अलिक कम कम नै छ, तैपनि मन लाग्यो भने एउटासम्म चाहिँ खिच्छु, त्यही हो है। क्यामेराबाट भन्दा यसबाट दामी देखिन्छ नि त, भ्यू आउँछ क्यामेरामा, के अरे ब्लर आउँछ। ब्लर पोइन्ट लिनुभन्दा बरु भ्यू पछाडिको ब्याकग्राउन्डमा भ्यू पोइन्ट पनि आओस् कि होइन, आफूले फोटो खिच्दाखेरि त्यो चाहिँ दामी हो है। ल फोटो खिचिदिउँ अब। जस्ट एकजना ब्रदरले चाहिँ यहाँ प्याराग्लाइडिङ गर्नुभयो, दामी पारामा देख्न सक्नुहुन्छ है। ल क्यामेराबाट एउटा फोटो खिच्नु पऱ्यो यहाँ दाइलाई भन्यो अरे है चट्ट। दाजु अघि मैले तपाईँलाई भनेको थिएँ नि फोटो खिचिदिनु भनेर, हजुरको क्यामेराबाटै खिचिदिनु न।
हजुर हजुर, ल म खिचिदिन्छु, यहाँ म यहाँ हालिदिन्छु।
ल हस्, ल अब क्यामेराबाटै फोटो खिच्ने एउटा है।
ल
ल म चाहिँ अहिले प्याराग्लाइडिङ गर्न लागेको, उहाँले नै हो मलाई प्याराग्लाइडिङ गराउन लाग्नु भयो।
मै हो है।
सो हजुरलाई धेरै धेरै धन्यवाद।
Welcome मेरो भाइ, will have fun है।
हस्, सो खुसी लाग्यो, त्यही हो होइन, जीवनमा नयाँ अनुभव गर्न पाइयो, त्यसैमा खुसी छु। ल प्याराग्लाइडिङ गरेको भिडियो देखाउँछु है त। अहिले चाहिँ म प्याराग्लाइडिङ गर्न लागेँ, जस्ट रेडी भयो अरे चट्ट देख्न सक्नुहुन्छ। मेरो प्याराग्लाइडिङ, मलाई प्याराग्लाइडिङ गर्न आउने सर चाहिँ अलि अगाडि हुनुहुन्छ। नयाँ अनुभव, उड्न लागेको कि अरू केही होइन ल, यसो आकाशमा उड्दिउँ भनेर के अहिलेसम्म त्यसरी उड्नै पाएको छैन। मान्छेको पखेटा हुँदैन, उड्न सक्दैन भन्नेहरूलाई चाहिँ दरै जवाफ दिन लाग्यो है।
ओ फेरि झोला बोकेको
उड्दिनु ल, उड्दैको
छोड्दे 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 छोड्दे।
यो उड्यो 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 उड्यो,
उड्यो है उड्यो।
फाइनली उड्यो है, हामी उड्यो। यो
ल हात यता हाल, यता हात यता छिर, ओ यता अर्को हात यता छिर।
ल
ल के छ भाइ अनि ठिक छ?
ल ठिक छ, हाम्रो ठिकै छ है, तपाईँहरूको को के छ?
दामी है दामी।
ल ल उड्यो है, उड्यो उड्यो, मस्त उड्यो, उड्दैको के उड्यो है गाइस, उड्यो उड्यो, हामी उड्यो प्याराग्लाइडिङमा। ए मस्त यी उडेको के उड्दैको, हेर्न सक्नुहुन्छ भ्यू दामी देखिरहेछ यो हो, दामी देखिरहेछ हाम्रो भ्यू।
ल म समातिदिन्छु त्यो ल है मेरो भाइ आज टक्क बोक्ताङ डाँडा घुम्न आएको रहेछ। यही मौका पारेर भाइलाई चाहिँ मैले प्याराग्लाइडिङ, वर्ल्ड is paragliding भनेर चाहिँ गराइदिएँ है। अनि के छ भाइ?
Thank you so much sir, हजुरलाई है धेरै धेरै धन्यवाद, मलाई प्याराग्लाइडिङ गराउनको लागि हजुरले सहयोग गरिदिनु भयो होइन। जीवनमा नयाँ अनुभव गरेँ, खुसी लागिरहेछ है। अब रिग्रेट हुँदै होला है, अब म उड्दैको त उडेँ है,
रिग्रेट नहुनु है, आफूले पनि गर्नु होइन भाइ?
उड्दैको त म उड्दैको, अनि सक्छ त उड्दैको के। हजुरहरूको साँच्चै के अरे प्याराग्लाइडिङ स्पोर्टको
Flying wonders paragliding school, flying wonders
flying wonders paragliding sport है,
है। सिक्न चाहनुहुन्छ भने आकाशमा चरा जस्तै भएर उड्नु छ भने हामीलाई सम्झेर आउनुहोस् होइन।
आउन सक्नुहुन्छ है, रमाइलो छ जे होस्। तर उहाँहरूकोमा क्लास लिएर मात्र उड्न पाइन्छ, क्लास लिनेहरूले मात्र।
रमाइलो।
डर लाग्यो, ए भगवान्, डर लाग्यो मलाई, म झरेँ, डर लाग्यो मलाई, डर लाग्यो, लास्ट डर लाग्दैन यार दाइले। ए मलाई डर लाग्यो, ए ए ए ए ए ए ए डर लाग्यो पाइलट, यो आइपुग्यो।
ल उभियो उभियो भाइ, उभियो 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 उभियो।
ए लडे, म लडे।
ल है त
ल फाइनली प्याराग्लाइडिङ पनि गरिसक्यो, रमाइलो लाग्यो,
बिस्तारै है।
रमाइलो भयो जोस। एकछिन चाहिँ डर पनि लाग्यो है, यताउता हल्लाइदिनु भएकोले, तर जे होस् रमाइलो मोमेन्ट भयो। प्याराग्लाइडिङ पनि गरिसक्यो, रमाइलो भयो होइन। अब एकछिन रेस्ट गरौँ चट्ट, बस्ने ठाउँ पनि रहेछ, आरामले बसेर। अघि माथिबाट भ्यू हेरेको थियो, अब तलबाट हेर्ने हो हामीले चट्ट होइन। अब यताको डाँडा पाखा हेर्ने हो, अघि बेसी हेरेको थियो भने अब लेकतिर हेर्ने हो हामीले चट्ट बसेर है। दाजुहरू हुन्छ चट्ट,